च्याप्टर 38। शीर्षक: नयाँ कोरोना भाइरस विरुद्धको खोप र यसको प्रतिक्रिया साइड इफेक्ट सम्बन्धी अनुभव। नयाँ कोरोना खोप लगाउन चाहने व्यक्तिहरूले जापानमा निशुल्क खोप लगाउन सक्नुहुनेछ। खोप लगाउने अथवा नलगाउने भन्ने कुरा तपाईहरूको स्वतन्त्रताको विषय हो। खोप लगाएका व्यक्तिहरूलाई त्यसको खोपको साइड इफेक्टको बारेमा सोधेका थियौँ। कृपया यसलाई रिफरेन्सको रूपमा लिनुहोला। दन्त क्लिनिकमा काम गर्ने 40 वर्ष उमेर समूहको महिला जापानिज नागरिक केजीसँग कुराकानी गरेका छौँ। प्रश्न नम्बर 1, कृपया नयाँ कोरोना भाइरस विरुद्ध खोपको बारेमा तपाईको विचार धारणा के छ? कोरोना भाइरस विरुद्ध खोपको बारेमा वरपरका व्यक्तिहरूलाई सोद्धा साइड इफेक्ट देखिएका व्यक्तिहरू पनि हुनुहुन्छ तथा कुनै पनि साइड इफेक्ट नदेखिएका व्यक्तिहरू पनि हुनुहुन्छ। मैले चाहिँ फाइजर कम्पनीको भ्याक्सिन खोप लगाएको थिएँ। दोस्रो पटकको खोप लगाउँदा दुखाइ तथा साइड इफेक्ट पनि दोस्रो पटकको अत्यन्त गाह्रो भएको थियो। विशेष गरी पाखुराको दुखाइ तथा ज्वरो आएको थियो। पहिलो पटकको भ्याक्सिन खोप लगाउँदा कस्तो अनुभव भएको थियो? कति पनि दुखेको थिएन। 5 घण्टापछि राति 8 बजेतिर अचानक खोप लगाएको बायाँ काँध भारी हुँदै आयो। त्यसको 2 घण्टापछि राति 10 बजेतिर पाखुरा दुख्न सुरु भई पाखुरा उठाउन नमिल्ने भयो। यसरी पाखुरा उठाउन नमिल्ने भएको पहिलो पटक हो। बाथरुममा कपडा खोल्दा तथा टाउको नुहाउन पनि धेरै समय लागेको थियो। त्यस दिन राति सुत्न सक्नुभयो? सजिलै सुत्न सकिन, गाह्रो भयो। दोस्रो दिन बिहान उठ्दाखेरि अलिकति पाखुरामा छुँदा पनि एकदमै दुखेको थियो। काममा चाहिँ गएँ। अरू व्यक्तिहरूसँग कुराकानी गर्न, काम गर्न पनि सकेँ। हात चलाउने काम गर्दा दुख्थ्यो। दोस्रो पटकको भ्याक्सिन खोप लगाउँदा कस्तो अनुभव भयो? 3 हप्तापछिको दोस्रो पटकको खोप लगाउँदा अत्यन्तै दुखेको थियो। 3 घण्टापछि पाखुरा एकदमै दुखेको थियो। मध्यरातको लगभग 3 बजेतिर पुरै जिउ थकित तथा हाड जोर्नीको दुखाइ पनि महसुस गरेँ। ज्वरो पनि 38.3 डिग्री आएको थियो। औषधि खाएर सुतेँ। दोस्रो दिन बिहान शरीरको तापक्रम 37.6 डिग्री थियो। पुरै शरीर थकित जस्तो भएर गलेको थियो। त्यस दिन बाहिर कतै नगई घरमै आराम गरेको थिएँ। औषधि सेवन गर्नुभयो? ज्वरो तथा दुखाइ कम गर्नको निम्ति क्यारोनल नामक औषधि सेवन गरेको थिएँ। पहिलो पटकको खोपको बेलामा 1 पटक तथा दोस्रो पटकको बेलामा 4 पटक औषधि खाएको थिएँ। त्यसपछि ज्वरो कम भई अलिकति सहज भएको थियो। पाखुराको दुखाइमा सिप्पु टाँस्दा सहज हुन्छ। खाना खान सक्नुभयो? खाना चाहिँ सदाझैँ मिठो गरी खाएँ। कृपया अब खोप लगाउन चाहने व्यक्तिहरूलाई केही सल्लाह दिनुहोस्। यदि कुनै किसिमको साइड इफेक्ट देखिए तापनि नआत्तिएर आराम लिनुहोला। थकान तथा पाखुराको दुखाइ समयसँगै बिस्तारै आफै सन्चो हुँदै जान्छ। दोस्रो पटकको खोपको बेलामा साइड इफेक्ट देखिने व्यक्तिहरू पनि हुनुहुन्छ। दोस्रो दिनको काममा बिदा लिन सकेको खण्डमा सहज हुन्छ। खोप लगाउने कुरा कम्पनीको व्यक्तिहरूलाई जानकारी गराएको खण्डमा यदि साइड इफेक्ट बढी भएर बिदा बस्नु परे तापनि त्यसले काममा असर पार्दैन होला। केजी तेस्रो दिनमा पूर्ण रूपमा सन्चो भई शरीर पुरानै अवस्थामा फर्किनु भएको थियो। राम्रो भयो है। ज्वरो तथा दुखाइको निम्ति ड्रग स्टोर तथा औषधि पसलमा बेच्न राखेको औषधिहरू पनि प्रयोग गर्न सकिन्छ। जापानको स्वास्थ्य, श्रम तथा कल्याण मन्त्रालयका अनुसार एन्टिपायरेटिक एनाल्जेसिक जसमा असेल्टामिनोफेन, आइबुप्रोफेन र लोक्सोप्रोफेन समावेश गरिएको हुन्छ। यिनीहरूले पनि खोप पछिको दुखाइ र ज्वरोको निम्ति काम गर्दछन्। औषधि चाहिँ खोप लगाउनुभन्दा अगावै लिएर राख्नु उपयुक्त हुन्छ। लक्षण देखिनुभन्दा अगावै रोकथामका निम्ति औषधि सेवन गर्ने काम नगर्नुहोला। धन्यवाद।